सेवारो है हौ प्रचण्डजी, हौ अनि के सोचिएको छ अब देशको बारेमा, हाम्रो लाउरेहरूको बारेमा? 1914देखि 1919सम्मको नीतिहरू सुनाउँ त लु तपाईँको।
प्रचण्डजी भन्नुहुन्छ,
मने तोक्मेजी समानुपातिक वृक्षमा गोठधुपको लौका दौडिँदा, मने गोठधुपको लौका दौडिँदा बाराक ओबामाको दाँत माझ्ने दन्तमञ्जनको पूर्णिमाको दिन, मने पूर्णिमाको दिन विक्षिप्त पार्टी, मने विक्षिप्त पार्टीको कविता सङ्ग्रहमा शेर्पाकी छोरी भागी छिन्।
यो चाहिँ भाङ खाएर मातेको अवस्थामा हो। के भन्यो भन्यो आफैलाई याद हुँदैन।
केही गरेर देखाइदिनुहुन्छ कि अहिले?
हुन्छ, विशेष गरेर म नेताहरूको गर्छु र केही चलचित्रकर्मीहरूको पनि गर्छु, जस्तो एक दुईवटा गर्छु। कमरेड प्रचण्ड र बाबुराम भट्टराईको बिचमा यो नयाँ शक्ति बन्नुभन्दा अगाडिको कुरा, जति बेला वैद्य पनि छुट्टिनु भएको थिएन, कल्पना मात्रै हो फेरि। कमरेड प्रचण्ड र बाबुराम भट्टराईको बिचमा जुहारी चलेछ। बाबुराम भट्टराई भन्नुहुन्छ,
निश्चित रूपमा हेर्नु प्रचण्ड कमरेड, तपाईँको र मेरो कुरो मिल्ला जस्तो छैन, त्यसैले वैद्यको प्रस्तावमा सहमत भएर हामी युद्धमा जानुको विकल्प छैन भन्ने हाम्रो ठम्याइ छ।
मने हुँदैन, मने युद्धमा त हामी जाँदै जाँदैनौँ, कुनै पनि हालतमा जाँदैनौँ।
किन नजाने कमरेड?
जङ्गलमा हामी फर्केर जाँदै जाँदैनौँ।
होइन, किन नजाने कमरेड जङ्गलमा?
किनभने जङ्गलमा मेरो 72 लाखको पँजेरो छिर्दैन नि त।
एकपटक माधव कुमार नेपाल हाम्रो पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा, दृष्टिविहीन विद्यालयमा पुग्नुभएछ अनि भाषण गर्नुभएछ।
वर्तमान परिप्रेक्ष्यमा भाइ बहिनी हो, तपाईँहरूको विद्यालयमा आउँदा मलाई एकदम खुसी लागेको छ। म त यो चाहन्छु कि नेपालका सबै जनता दृष्टिविहीन हुनुपर्छ। हेर्नुहोस्, किन भन्दा जनताले नेता छानी छानी पड्काउन थाले, सबभन्दा पहिला मेरै गाला पड्काएर उद्घाटन गरे। सबै जनता दृष्टिविहीन भएपछि त नेतै देख्दैनन्, कहाँबाट पड्काउनु।
यो होइन, शेरबहादुर देउवाको यो साझा सवालमा प्रश्न गर्दाखेरि
भन्दै तपाईँले अहिले बढ्ता बोल्दै हुनुहुन्छ, तपाईँले बढ्ता बोल्दै हुनुहुन्छ।
होइन प्रधानमन्त्रीज्यू, उहाँले त यसो भन्नु,
तर तपाईँले भने जस्तै हुनुपर्छ भन्ने के छ? तपाईँले चाहे जस्तै हुनुपर्छ भन्ने के छ? तपाईँले भने जस्तै तपाईँले चुनेर पठाएको हो मलाई, मेरो जनताले चुनेर पठाएको हो नि त, मेरो मतदाताले चुनेर पठाएको हो कि मलाई? मतदाताले चुनेको होइन नि
भनेर भन्नुहुन्छ होइन। यस्तै गरी हाम्रो सुनिल थापा,
120 मूर्खलाई तह लगाइसकेको छ यो शेरसिंहले। भन्छ शेरसिंहलाई यो कुरा मन परेन।
यस्तै गरी हिन्दी चलचित्रहरूमा नाना पाटेकर।
बाप तो तेरे लिए कोई मतलब नहीं है ना, माँ की खबर सुनते ही चला आया बरसाती मेंढक की तरह फुदकता हुआ। ए भून डालो रे इसे, भून डालो।
यस्तो खालको धेरैवटा क्यारिकेचर गर्छु त्यो।
सेवारो है हौ प्रचण्डजी, हौ अनि के सोचिएको छ अब देशको बारेमा, हाम्रो लाउरेहरूको बारेमा? 1914देखि 1919सम्मको नीतिहरू सुनाउँ त लु तपाईँको।
प्रचण्डजी भन्नुहुन्छ,
मने तोक्मेजी समानुपातिक वृक्षमा गोठधुपको लौका दौडिँदा, मने गोठधुपको लौका दौडिँदा बाराक ओबामाको दाँत माझ्ने दन्तमञ्जनको पूर्णिमाको दिन, मने पूर्णिमाको दिन विक्षिप्त पार्टी, मने विक्षिप्त पार्टीको कविता सङ्ग्रहमा शेर्पाकी छोरी भागी छिन्।
यो चाहिँ भाङ खाएर मातेको अवस्थामा हो। के भन्यो भन्यो आफैलाई याद हुँदैन।
केही गरेर देखाइदिनुहुन्छ कि अहिले?
हुन्छ, विशेष गरेर म नेताहरूको गर्छु र केही चलचित्रकर्मीहरूको पनि गर्छु, जस्तो एक दुईवटा गर्छु। कमरेड प्रचण्ड र बाबुराम भट्टराईको बिचमा यो नयाँ शक्ति बन्नुभन्दा अगाडिको कुरा, जति बेला वैद्य पनि छुट्टिनु भएको थिएन, कल्पना मात्रै हो फेरि। कमरेड प्रचण्ड र बाबुराम भट्टराईको बिचमा जुहारी चलेछ। बाबुराम भट्टराई भन्नुहुन्छ,
निश्चित रूपमा हेर्नु प्रचण्ड कमरेड, तपाईँको र मेरो कुरो मिल्ला जस्तो छैन, त्यसैले वैद्यको प्रस्तावमा सहमत भएर हामी युद्धमा जानुको विकल्प छैन भन्ने हाम्रो ठम्याइ छ।
मने हुँदैन, मने युद्धमा त हामी जाँदै जाँदैनौँ, कुनै पनि हालतमा जाँदैनौँ।
किन नजाने कमरेड?
जङ्गलमा हामी फर्केर जाँदै जाँदैनौँ।
होइन, किन नजाने कमरेड जङ्गलमा?
किनभने जङ्गलमा मेरो 72 लाखको पँजेरो छिर्दैन नि त।
एकपटक माधव कुमार माधव कुमार नेपाल हाम्रो पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा, दृष्टिविहीन विद्यालयमा पुग्नुभएछ अनि भाषण गर्नुभएछ।
वर्तमान परिप्रेक्ष्यमा भाइ बहिनी हो, तपाईहरूको विद्यालयमा आउँदा मलाई एकदम खुसी लागेको छ। म त यो चाहन्छु कि नेपालका सबै जनता दृष्टिविहीन हुनुपर्छ। हेर्नुहोस्, किन भन्दा जनताले नेता छानी छानी पड्काउन थाले, सबभन्दा पहिला मेरै गाला पड्काएर उद्घाटन गरे। सबै जनता दृष्टिविहीन भएपछि त नेतै देख्दैनन्, कहाँबाट पड्काउनु।
यो होइन, शेरबहादुर देउवाको यो साझा सवालमा प्रश्न गर्दाखेरि
भन्दा तपाईँले अहिले व्रता बोल्दै हुनुहुन्छ, तपाईँले व्रता बोल्दै हुनुहुन्छ,
होइन प्रधानमन्त्रीज्यू, उहाँले त यसो भन्नु
तर तपाईँले भने जस्तै हुनुपर्छ भन्ने के छ? तपाईँले चाहे जस्तै हुनुपर्छ भन्ने के छ? तपाईँले भने जस्तै तपाईँले चुनेर पठाएको हो मलाई, मेरो जनताले चुनेर पठाएको हो नि त, मेरो मतदाताले चुनेर पठाएको हो कि मलाई? मतदाताले चुनेको होइन नि
भनेर भन्नुहुन्छ होइन। यस्तै गरी हाम्रो सुनिल थापा,
120 मूर्खलाई तह लगाइसकेको छ यो शेरसिंहले। भन्छ शेरसिंहलाई यो कुरा मन परेन।
यस्तै गरी हिन्दी चलचित्रहरूमा नाना पाटेकर,
बाप तो तेरे लिए कोई मतलब नहीं है ना। माँ की खबर सुनते ही चला आया बरसाती मेंढक की तरह फुदकता हुआ। ए बोन डालो रे इसे, बोन डालो।
यस्तो खालको धेरैवटा क्यारिकेचर गर्छु त्यो।
लोकमेहरूको छ त्यसो त्यो गीतहरू अरू गरौँ न।